Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल फागुन महिनाको 4 गते र यो भिडियो मार्फत म तपाईहरुलाई फागुन महिनाको 1 देखि 4 गतेसम्मबाट आउन सक्ने लोकसेवा अन्तर्गतका करेन्ट अफेयर अर्थात् समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न तयारी कक्षाहरू भइरहेका छन्। नेपाल राष्ट्र बैंकदेखि लिएर कृषि विकास बैंक, वाणिज्य बैंक लगायत अन्य संस्थानहरूको सिलेबस बेस्ड तयारी भइरहेको छ भने नेपाल वायु सेवा निगमको प्री र पोस्ट क्लास सुरु हुन लागेको छ, जस अन्तर्गत यही शनिबारदेखि तपाईले इन्स्टिच्युटमा एक्जाम पनि दिन सक्नुहुनेछ। बाहिरका स्टुडेन्टले पनि एक्जाम दिन पाउने छन् र एक्जाम प्रथम पत्रको हुन लागेको छ। यो शनिबारदेखि सुरुवात हुन्छ र त्यस्तै नेपाल राष्ट्र बैंकको पनि परीक्षा दिन सक्नुहुनेछ तपाईले इन्स्टिच्युटमा। लागौं हाम्रो आजको पहिलो प्रश्न। आजको पहिलो प्रश्न भन्दा फागुन महिनाकै केही करेन्ट अफेयरका कुरा गरौं र पहिलो करेन्ट अफेयर रहेको थियो खानेपानी मन्त्रालयको वार्षिक समीक्षा प्रतिवेदन 2076-77 अनुसार कति प्रतिशत जनसंख्यामा आधारभूत खानेपानी सेवा पहुँच पुगेको छ भन्दा 89%मा। यसको बारेमा भिडियो बनिसकेको छ। हरेक वर्ष कुन तिथिदेखि साखु साली नदी स्थित स्वस्थानी व्रत कथा तथा माधव नारायण मेला सुरु हुन्छ भन्दा पुस शुक्ल पूर्णिमादेखि सुरु हुने गरेको हुन्छ हरेक वर्ष। नवौं नेपाल लाटो कोसेरो तथा हुचिल उत्सव 2076 कुन जिल्लामा मनाइएको छ भन्दा स्याङ्जामा। यस सम्बन्धी पनि जानकारी तपाईले पाइसक्नु भएको थियो। म जस्ट रिभिजन गरिदिएको, तपाईले कति सम्झिनु भएको छ। मापदण्ड बिना का आयोजनाको पहिचान, छनौट तथा बजेट विनियोजनको परिपाटी अन्त्य गर्ने भन्दै योजना आयोगले तलमध्ये कुन बैंक स्थापना गरेको छ भन्दा आयोजना बैंक। त्यस्तै सन् 2019 मा कुन देशले सबैभन्दा बढी उचाइमा फेसन सो कार्यक्रम आयोजनाको लागि गिनिज वर्ल्ड रेकर्ड बनाएको छ भन्दा नेपालले, हाम्रो प्यारो देश नेपालले। त्यस्तै तपाई यदि प्रासको तयारी गर्दै हुनुहुन्छ भने घरमै बसी बसी तयारी गर्नुहोस्। बाटोको समय खेर फालेर इन्स्टिच्युट गएर उक्त कुरा पढ्ने प्रयास गर्नुभयो भने तपाईको लागि घातक हुनेछ। सोध्नुहोला हामी कहाँ ब्याङ्किङका तयारी गरिराख्ने र अन्य तयारी गरिराख्ने विद्यार्थीलाई। त्यस्तै हामी प्रासको तयारी गराउँदैछौँ, शाखा अधिकृतको तयारी हुँदैछ दोस्रो, तेस्रो र चौथो चरणको जम्मा जम्मी 4000 रुपियाँमा। त्यस्तै तपाईले नेपाल राष्ट्र ब्याङ्कको द्वितीय चरणको यदि गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुनेछ। त्यस्तै नेपाल विद्युत प्राधिकरणको हुन लागेको छ प्रिपरेसन क्लास र रेगुलर क्लास चाहिँ 2 गतेदेखि हुनेछ। त्यस्तै वायु सेवा निगमको सबैभन्दा राम्रो तयारी हामी गराउँछौँ। चैत्र 1 गतेदेखि चाहिँ ओरिएन्टेसन रहेको छ, तर प्री प्रिपरेसन क्लास सुरु भइसकेको छ। त्यही भएर एडमिसन समयमै गराई आफ्नो सिट सुरक्षित गर्नुहोला। गुगल क्लासरुममा जम्मा जम्मी 249 जनाको संख्या मात्र जोइन गराउन सकिन्छ। लागौं अब फागुन महिनाको 1 देखि 4 गतेसम्म विभिन्न पत्र पत्रिकामा प्रकाशित भएका समसामयिक जानकारीतर्फ। र पहिलो राखेको छु मैले विक्रम सम्वत 2076 मा नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी ठाकुर प्रसाद गेवालीलाई कहिले दर्जानी चिन्ह प्रदान गरिएको थियो भन्दा विक्रम सम्वत 2076 माघ 29 गते। विक्रम सम्वत 2076 माघ 28 गतेको मन्त्री परिषदको निर्णयले गेवालीलाई नेपाल प्रहरीको 27औं महानिरीक्षकमा बढुवा गरिएको थियो। त्यस्तै आइजिपी सर्वेन्द्र खनालले 2076 माघ 28बाट 30 वर्षे सेवा अवधिका कारण अवकाश पाएपछि सरकारले गेवालीलाई आइजिपीमा बढुवा गरेको हो। अर्को प्रश्नमा लागौं। विश्व स्वास्थ्य संगठनले चीनबाट फैलिएको नयाँ कोरोना भाइरसबाट हुने रोगको औपचारिक नाम के राखेको छ भन्दा कोभिड-19 राखेको छ। कोभिड-19 सम्झिहाल्नुहोस्, कोभिड-19 नजिकैको इक्जाममा सोधोस् नसोधोस्, पछि चाहिँ अनिवार्य रूपमा सोधिन्छ। लाङटाङ राष्ट्रिय निकुञ्जले विक्रम सम्वत 2076 मा कहिलेदेखि महाहन्ट अपरेसन सुरु गरेको थियो भन्दा फागुन 1 गतेदेखि। फागुन 1 गतेदेखि महाहन्ट सुरु भएको कारण भने निकुञ्ज क्षेत्रभित्र हुने अवैध गतिविधि तथा चोरी शिकार रोक्नका लागि विशेष अभियानको रूपमा यस वर्ष छैठौं महाहन्ट अपरेसन सुरु गर्न लागि छ। अभियान 4 महिनासम्म सञ्चालन हुने भएको छ। चौथो महाहन्ट अपरेसनले विक्रम सम्वत 2074 लाई रेड पाण्डाको शून्य चोरी शिकारी वर्ष घोषणा गर्न सफल भएको थियो। शून्य चोरी शिकारी वर्ष कुन हो रेड पाण्डाको भन्यो भने 2074। 2032 सालमा स्थापना भएको निकुञ्ज 3 जिल्लामा फैलिएको छ, सबैलाई थाहा होला। जसमध्ये रसुवामा 57%, सिन्धुपाल्चोकमा 36% र नुवाकोटमा 7% भूभाग रहेको छ। त्यस्तै अर्को प्रश्नमा जाउँ। नेपालले आईसीसी विश्व क्रिकेट लिग 2 मा अमेरिका विरुद्ध दोस्रो सफलता निकाल्दै अमेरिकालाई 35 रनमा अल आउट गर्दै कुन देशको 16 वर्ष अघिको कीर्तिमानसँग बराबरी गरेको थियो भन्दा श्रीलङ्काको कीर्तिमानसँग बराबरी गरेको हो। श्रीलङ्काले सन् 2004 मा जिम्बाब्वेलाई एक दिवसीय क्रिकेटकै सबैभन्दा कम योगफलमा समेट्दा 18 ओभरमा 35 रनमै अल आउट गरेको थियो। 10 नम्बरको प्रश्नले भन्दैछ, विक्रम सम्वत 2076 माघसम्म नेपालमा विमानस्थल पूर्वाधारको अवस्था कस्तो रहेको छ जानकारी गराउनुहोस् भन्दा विमानस्थलको संख्या 54, जसमध्ये एउटा अन्तर्राष्ट्रिय विमानस्थल जुन काठमाडौँ त्रिभुवन विमानस्थल रहेको छ र 53वटा आन्तरिक विमानस्थलहरू रहेका छन्। जसमध्ये सञ्चालनमा रहेका विमानस्थलहरू 32वटा छन्। माघ महिनाको लेटेस्ट जानकारी हो यो। धावन मार्ग कालो पत्रे गरिएको विमानस्थल 35वटा, रात्रिकालीन उडान सेवा उपलब्ध विमानस्थल 8वटा, सञ्चालनमा रहेको आन्तरिक वायु सेवा कम्पनीहरू 19वटा, जसमध्ये हवाई जहाज सञ्चालक कम्पनी फिक्स्ड विङ जसलाई भनिन्छ 9वटा र हेलिकप्टर सञ्चालक कम्पनीहरू रोटार विङ जसलाई भनिन्छ 10वटा रहेका छन्। नेपालमा अन्तर्राष्ट्रिय हवाई सेवा प्रदान गरिरहेका वायु सेवा कम्पनीहरू हेर्नुभयो भने 29वटा रहेका छन्, जसमध्ये 3वटा वायु सेवा कम्पनी र 26वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी रहेका छन्। यस जानकारीपछि लागौँ स्थानीय तहतर्फ र स्थानीय तहमा खानेपानी, सरसफाई तथा स्वच्छता जसलाई खासस्व भनिन्छ को विद्यमान अवस्थाको आधारमा तय गरिने स्थानीय तहको क्षेत्रगत विकास योजनालाई के नामले चिनिन्छ अथवा के नाम दिइएको छ भन्दा वास प्लान नामाकरण गरिएको छ। गोरखापत्रमा प्रकाशित आजको समाचार अनुसार नेपालमा करिब कति लोकबाजा रहेका छन् भन्दा 1350वटा लोकबाजा रहेका छन् र 1350वटा लोकबाजाहरूको सङ्ग्रहालय भने काठमाडौँको त्रिपुरेश्वर महादेव मन्दिर हातामा रहेको छ। बाजा विशेषज्ञको रूपमा चिनिने राम प्रसाद कडेलको अगुवाईमा काठमाडौँको भद्रकाली मन्दिरमा 2058 फागुनमा सङ्ग्रहालय खोलिएको थियो भने हाल काठमाडौँको त्रिपुरेश्वर महादेव मन्दिर हातामा रहेको छ उक्त लोकबाजा सङ्ग्रहालय। अब जाउँ अन्तर्राष्ट्रिय कुरा गरौँ। कुन देशले सन् 2020 मा एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् आफैले सोच्न सक्ने क्षमतावान कम्प्युटर मान्नुस् त्यसलाई एआई क्षमता आफै हुने, सोच्न सक्ने, आफूले सोचेर गर्न सक्ने कामलाई के भनिन्छ? AI, artificial intelligence. अर्को कुरा, हामी चौथो लेभलको अथवा चौथो जेनेरेसनको कम्प्युटर प्रयोग गर्छौँ। पाँचौँ जेनेरेसनको कम्प्युटर पनि एआई प्रविधिमा आधारित हुनेछ। आफैले सोच्न सक्ने, नचलाएको बेला अटोमेटिक साउन्ड, हामी अटोमेटिक सटडाउन हुने जुन अहिले आजभोलि कम्प्युटरहरूमा सेटिङ मिलाउन सकिन्छ, त्यो चाहिँ कम्प्युटरले आफै बुझ्ने भन्ने अवस्था आउन सक्छ। त्यो एआई प्रयोग गरिएको अथवा एआई पुलिस अफिसरको अनावरण गरेको देश कुन हो? अमेरिका होइन, चाइना पनि होइन, जर्मनी पनि होइन, न्युजिल्यान्ड हो। सम्झिनु होला, न्युजिल्यान्डले पहिलो एआई पुलिस अफिसर अनावरण गरेको थियो।
अर्को अन्तर्राष्ट्रिय समाचार रहेको छ, विश्व स्वास्थ्य संगठन दक्षिण पूर्व एसियाको सेप्टेम्बर 2019 को निर्णय अनुसार कहिलेसम्म दक्षिण पूर्व एसियाबाट दादुरा, जसलाई हामी के भन्छौँ रुबेला रोग निवारण गर्ने निर्णय भएको थियो भन्दा 2023 सम्ममा चाहिँ। र अर्को लागौं अन्तर्राष्ट्रिय करेन्ट अफेयर, निम्नमध्ये कुन संगठनले हालसालै WHO सँग कोरोना भाइरससँग जुझ्न काम गर्ने सहमति जनाएको छ भन्दा G7। G7 को बारेमा थोरै जानकारी लिँदा G7 अर्थात् ग्रुप अफ सेभेन, सातवटा देशको समूह, संसारका सबैभन्दा ठूला अर्थतन्त्र भएका सात राष्ट्रको सङ्घ हो। यसमा Canada, France, Germany, Italy, Japan, UK र अमेरिका आबद्ध छन्। यो समूहले आफूलाई मूल्य मान्यतामा आधारित समूह मान्दछ र आफ्नो मूल सिद्धान्तका रूपमा स्वतन्त्र र मानव अधिकार, प्रजातन्त्र र कानुनी राज्य एवं समृद्धि र दिगो विकासलाई ग्रहण गरेको छ। सन् 1975 मा पहिलो पटक 6 राष्ट्रले विश्वव्यापी आर्थिक सङ्कटको सम्भावित समाधानका लागि विचार आदान प्रदान गर्न भेटेका थिए। क्यानाडा भने सन् 1976 मा मात्रै यो समूहमा जोडिएको हो र प्रत्येक सदस्य राष्ट्रले एक वर्षका लागि यसको अध्यक्षता ग्रहण गर्छ र वार्षिक रूपमा 2 दिने राष्ट्र प्रमुखहरूको शिखर सम्मेलन आयोजना गर्दछ। सन् 1998 को कुरा हो, रुस सदस्य बनेको थियो तर यो समूहलाई G8 भनिएको थियो त्यसबेला। त्यसपश्चात 2014 मा जब रसियाले युक्रेनबाट क्राइमिया खोसियो, त्यसपछि चाहिँ क्रिमिया खोसियो, त्यसपछि चाहिँ रुसको सदस्यता चाहिँ G7बाट निलम्बन गरी पुनः यसको नामाकरण G7 राखिएको थियो। यसमा 7 राष्ट्र रहेका छन्, जसमध्ये एउटा चाहिँ के हो त भन्दा युरोपियन युनियन है त। अर्को प्रश्न रहेको छैन। र राष्ट्रिय अनुसन्धान विभागको सहायक सूचकको पद अनलाइन कक्षा गर्न चाहनुहुन्छ भने नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ मलाई लाग्छ राष्ट्रिय अनुसन्धानको अलगै क्लास हुने एकमात्र इन्स्टिच्युट होला अनलाइनबाट जुन भइरहेको छ। तपाई गर्नका लागि 2500 पेमेन्ट गर्नुपर्ने हुन्छ र एउटा बुक निशुल्क रूपमा पाउनुहुनेछ। सबैजनालाई धन्यवाद सुनिदिनु भएकोमा। यस्तै हामी अन्य भिडियोहरू लिएर उपस्थित हुन्छौँ नै र थोरै एड र एड फ्री भिडियो हेर्नका लागि अब स्मार्ट जीके मात्र रहेको छ। धन्यवाद।